आजको विषय निकै निकै तातो छ है। नेपालमा इलेक्ट्रिक गाडी कि डिजेल गाडी?
हो नि।
यो त अचेल बाटोघाटो, चिया पसल अनि त्यो फेसबुकतिर नि जताततै यसकै कुरा हुन्छ।
एकदमै।
हामीले केही सामग्रीहरू हेर्यौं जसले ठिक यही तुलनामा ध्यान दिएका छन्, खास गरी हाम्रो नेपाली परिवेशमा के हुन्छ भनेर। हाम्रो आजको छलफलको लक्ष्य चाहिँ के हो भने यी दुई खालका गाडीका मुख्य फाइदा, बेफाइदा अनि अझ महत्त्वपूर्ण नेपालमा चाहिँ के के चुनौतीहरू छन् त यथार्थमा, त्यसलाई अलिक केलाएर हेरौँ न त।
हो, यो विषय अहिले नेपालको लागि साँच्चै नै एकदमै सान्दर्भिक छ। अब एकातिर देशको अर्थतन्त्र छ, अर्कोतिर वातावरणको कुरा आउँछ, अनि फेरि हाम्रो आफ्नो पूर्वाधार कस्तो छ भन्ने पनि छ।
हो त।
यी सबै कुराले गर्दा यो छनौट अलि जटिल नै छ। दुवैका आफ्नै बलिया पक्ष छन्, कमजोर पक्ष पनि छन्, त्यसैले यसलाई अलि गहिरिएर हेर्नुपर्छ।
हो नि। अनि गाडी किन्ने भन्ने बित्तिकै पहिलो कुरा त पैसाकै आउँछ। सुरुमा कति पर्छ, अनि पछि चलाउँदा नि मतलब बिजुलीको बिल कति उठ्ला, डिजेलमा कति खर्च होला। झन हाम्रोमा डिजेलको भाउ जसरी बढिरहेछ, कहिलेकाहीँ त तेलै पाइँदैन। त्यसले गर्दा पनि धेरैले इभीतिर हेर्न थालेका छन् कि।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले। सुरुमा हेर्दा त खै इलेक्ट्रिक गाडीहरू उस्तै खालका डिजेल गाडीभन्दा अलि महँगै देखिन्छन्। हुन त सरकारले कर छुट दिएर केही सस्तो भएको छ। तर जब हामी चलाउने खर्चको कुरा गर्छौं, त्यहाँ चाहिँ फरक देखिन्छ। बिजुलीको प्रति युनिट मूल्य डिजेलको प्रति लिटर मूल्यभन्दा त अहिले निकै सस्तो छ।
हो।
त्यसैले इभी चलाउन चाहिँ सस्तो पर्ने सम्भावना धेरै छ। तर यो हिसाब त्यति सिधा पनि छैन फेरि।
ए, कसरी सिधा छैन? बिजुली सस्तो भएपछि त खर्च कम भइहाल्यो नि, होइन र?
हो, तर अरू कुरा पनि छन् नि। जस्तो सरकारले अहिले दिएको त्यो कर छुट भोलि पनि यस्तै रहन्छ भन्ने के ग्यारेन्टी छ र?
त्यो त हो।
अनि बिजुलीको महसुल नि भविष्यमा बढ्दैन भन्न सकिन्छ? घरमा चार्जर लाउनु पर्यो, त्यसको सुरुको खर्च छुट्टै छ। अर्कोतिर डिजेल महँगो त छ, तर यसको भाउ त अन्तर्राष्ट्रिय बजारले तलमाथि पार्छ, त्यो आफैमा अस्थिर छ।
हो।
त्यसैले लामो समयको लागि हेर्दा यी सबै अनिश्चिततालाई पनि विचार गर्नुपर्छ। लागत भनेको किन्दा तिरेको पैसा र इन्धन, बिजुलीको बिल मात्रै होइन नि।
ए, त्यो त हो। अनि बिजुलीको कुरा आउने बित्तिकै त्यो पुरानो लोड सेडिङको तर्साउने याद आइहाल्छ नि। हुन त अहिले धेरै सुध्रियो भन्छन्, तैपनि कहिलेकाहीँ बत्ती गइहाल्छ। अनि राति चार्जमा राखेको गाडी बिहान उठ्दा फुल चार्ज नभएको रहेछ भने त्यो त पैसा नदेखिए पनि एक किसिमको तनाव भयो।
हो।
त्यो पनि त एक प्रकारको लागत नै हो नि।
तपाईँले एकदम ठिक भन्नुभयो। बिजुली कतिको भरपर्दो छ भन्ने कुरा इभी प्रयोग गर्नेहरूको लागि एकदमै महत्त्वपूर्ण हो। घरमा नियमित बिजुली चाहियो, भोल्टेज पनि स्थिर हुनु पर्यो। डिजलको हकमा चाहिँ भाउ जतिसुकै होस्, पम्पमा गएपछि 5-7 मिनेटमा ट्याङ्की भरेर ढुक्कले हिँड्न पाइयो।
हो त।
त्यसैले लागतको हिसाब गर्दा पैसा मात्र होइन, समय, सुविधा अनि त्यो मानसिक शान्ति पनि हेर्नुपर्ने हुन्छ के।
पैसा र सुविधाको कुरा भयो, अब अलिकति चलाउँदा कस्तो हुन्छ भन्नेतिर लागौँ न। मैले सुनेको चाहिँ इलेक्ट्रिक गाडी एकदमै शान्त, थर्किने आवाज केही नआउने, एक्सलेटर थिचेपछि तुरुन्तै पिकअप लिने खालको हुन्छ रे।
हो।
डिजेल गाडीको चाहिँ त्यो इन्जिनको आवाज आउँछ, अलिअलि भाइब्रेसन हुन्छ, कतिलाई त त्यही नै गाडी चलाएको जस्तो पावर फिल हुन्छ रे।
हो हो।
अब काठमाडौँ जस्तो ठाउँमा जहाँ घन्टौँ जाममा बस्नुपर्छ, त्यहाँ कुन चाहिँ बढी आराम होला त?
ड्राइभिङ अनुभव त साँच्चै फरक छ। अनि यो अलि व्यक्तिगत रुचिको कुरा पनि हो। इलेक्ट्रिक गाडीको त्यो तत्काल रेस्पोन्स, जसलाई इन्स्टेन्ट टर्क भन्छ नि, त्यसले गर्दा सहरको ट्राफिकमा घरिघरि रोकिने, अघि बढ्ने गर्दा चलाउन निकै सजिलो र कम झर्को लाग्ने हुन्छ।
ए।
अनि आवाज र कम्पन नहुँदा लामो जाममा बस्दा पनि अलि शान्त, कम तनाव महसुस हुन्छ।
तर नेपालको बाटो भनेको काठमाडौँ मात्रै त कहाँ हो र? उकालो ओह्रालो छ, कतै कच्ची बाटो होला।
हो नि।
त्यस्तो ठाउँमा चाहिँ इलेक्ट्रिक गाडीको ब्याट्रीले डिजलको जत्तिकै तान्न सक्छ त? अनि त्यो ब्याट्री आफैमा गह्रो हुन्छ भन्छन्, त्यसले गाडी हल्लिने सल्लिनेमा केही फरक पार्छ कि?
हो, यहाँनिर चाहिँ अलि फरक देखिन्छ। पहिलेदेखि नै डिजल इन्जिनहरूले बढी टर्क, म्हणजे घुमाउने शक्ति निकाल्ने हुनाले उकालो तान्न वा भारी बोक्न डिजल नै राम्रो मानिन्थ्यो।
त्यही भएर होला पहाडतिर डिजल नै बढी देखिन्छ।
हो, तर अहिले प्रविधिले धेरै फड्को मारिसक्यो। अहिलेका राम्रा इलेक्ट्रिक गाडीहरू, खास गरी एसयुभी मोडलहरू, निकै शक्तिशाली हुन्छन् र उकालो राम्रैसँग तान्न सक्छन्।
ए हो र?
अनि तिनीहरूको रेन्ज, म्हणजे एकचोटि चार्ज गरेपछि कति टाढा जान्छ भन्ने कुरा पनि पहिलेभन्दा धेरै सुधारिएको छ। तर फेरि यस्ता राम्रा इभीहरूको मूल्य पनि अलि बढी नै हुन्छ। ब्याट्रीको तौलले गाडीको रेन्जमा केही फरक त पार्छ, तर बनाउने कम्पनीहरूले त्यसलाई मिलाएरै डिजाइन गरेका हुन्छन्।
अनि त्यो जामको बेला इलेक्ट्रिक गाडीमा रिजेनरेटिभ ब्रेकिङ भन्नेले फाइदा गर्छ भन्छन् नि, ब्रेक लाउँदा ब्याट्री चार्ज हुने रे।
हो हो।
काठमाडौँको त्यो रोक हिँड ट्राफिकमा त यसले ब्याट्री टिकाउन मद्दत गर्ला नि त।
एकदम सही। त्यो रिजेनरेटिभ ब्रेकिङ त सहरमा चलाउनको लागि वरदान जस्तै हो। जब तपाईँ एक्सेलरेटर छोड्नुहुन्छ वा ब्रेक लगाउनुहुन्छ, मोटरले उल्टो काम गरेर गाडीको गतिबाट अलिकति ऊर्जा तानेर ब्याट्रीमा फिर्ता पठाउँछ।
ए।
त्यसले गर्दा खास गरी रोकिँदै गुड्दै गर्नुपर्ने ट्राफिकमा खेर जाने शक्ति केही हदसम्म फेरि प्रयोग हुन्छ र गाडीको रेन्ज अलिकति बढ्न सक्छ। डिजेल गाडीमा त जाममा इन्जिन चलिरहँदा वा घरिघरि स्टार्ट गर्दा उल्टै तेल बढी खान्छ।
त्यो त फाइदाको कुरा भयो। अब गाडी चलाउने अनुभवपछि यसलाई चलाइराख्न कत्तिको सजिलो गाह्रो छ त? म्हणजे मर्मत सम्भारको कुरा गरौँ न। एउटा आम धारणा के छ भने इलेक्ट्रिक गाडीमा त्यो चल्ने पूर्जाहरू नै कम हुन्छन् रे, त्यसैले इन्जिन तेल फेर्ने, फिल्टर फेर्ने जस्तो झन्झटै भएन, अनि मर्मत खर्च नि कम हुन्छ।
हो, डिजेल गाडी त बेला बेलामा सर्भिसिङ लानै पर्यो, केही न केही खर्च आइरहन्छ। यो कतिको साँचो हो?
यो धारणा धेरै हदसम्म साँचो हो। इलेक्ट्रिक गाडीको त्यो पावर ट्रेन म्हणजे ब्याट्री, मोटर, कन्ट्रोलरहरूमा डिजेल गाडीको इन्जिन, गियरबक्स, साइलेन्सर जस्ता सयौं चल्ने पाटपूर्जा हुँदैनन्। यसको सिधा मतलब के हो भने नियमित गर्नुपर्ने इन्जिन आयल फेर्ने, विभिन्न फिल्टरहरू फेर्ने, स्पार्क प्लग पेट्रोलमा भए बदल्ने जस्ता काम र त्यसको खर्च इभीमा लाग्दैन।
ए।
यसले गर्दा नियमित मर्मत खर्च त निकै नै कम हुन जान्छ।
तर खर्च कम हुनु एउटा कुरा भयो, बिग्रेको बेला बनाउने ठाउँ छ कि छैन, बनाउने मान्छे छन् कि छैनन् भन्ने त अर्को कुरा नि।
हो, एकदम। नेपालमा अब इलेक्ट्रिक गाडी बिग्रिहाल्यो भने कहाँ लाने? भरपर्दो मिस्त्री पाइन्छन्? चाहिने पार्ट्स पाइन्छन् सजिलै? डिजेल गाडी त गाउँतिर नि अलिअलि बनाउने मान्छे भेटिन्छन् नि।
हो, यो चाहिँ अहिलेको लागि निकै व्यवहारिक र गम्भीर चासोको विषय हो। नेपालमा इभीको बजार भर्खर बढ्दैछ। त्यसैले यसको मर्मतको लागि चाहिने दक्ष मान्छे अनि पाटपूर्जाको उपलब्धता अझै पनि सीमित नै छ। धेरैजसो त आधिकारिक डिलर वा विशेष तालिम लिएका वर्कसपमै भर पर्नुपर्छ।
जुन सबै ठाउँमा हुँदैन।
हो, सबै ठाउँमा सहजै पाइँदैनन्। अर्कोतिर डिजेल गाडीको मर्मत गर्ने ठाउँ, गर्ने मान्छे त दशकौंदेखि छन्। सानो सहरदेखि हाइवेको छेउसम्म पनि मेकानिक र पार्ट्स पाइन सक्छ। अनि इभीको सबैभन्दा महँगो भाग भनेको ब्याट्री हो। त्यसको आयु कति हुन्छ, पछि फेर्नु पर्दा कति खर्च लाग्छ भन्ने कुराले पनि मान्छेहरूलाई सोच्न बाध्य बनाएको छ।
ए, त्यो ब्याट्रीको कुरा पनि विचार गर्नुपर्ने रहेछ। ल, मर्मतको यो चुनौतीलाई एकातिर राखेर अब अर्को एकदमै संवेदनशील विषयमा जाउँ, वातावरणीय प्रभाव। यो त अब घाम जत्तिकै छर्लङ्ग छ नि, होइन? इलेक्ट्रिक गाडी चल्दा पछाडिबाट धुवाँ फाल्दिन। डिजेल गाडी, खास गरी पुराना वा राम्रोसँग सर्भिसिङ नगरेकाले त कालो धुवाँको मुस्लो फाल्छन्।
हो।
काठमाडौँ जस्तो प्रदूषित सहरमा यसको असर त कति होला कति?
प्रत्यक्ष उत्सर्जन म्हणजे गाडी चल्दा निस्किने धुवा हेर्ने हो भने इभीहरू शून्य टेल पाइप उत्सर्जन गाडी हुन्। मतलब गाडीको पछाडिबाट कुनै हानिकारक ग्यास वा कणहरू निस्किँदैनन्। यसले सहरको वायु प्रदूषण घटाउन, खास गरी सडक छेउछाउको हावा सफा राख्न त ठूलो मद्दत गर्छ।
हो।
डिजेल गाडीहरू चाहिँ ठिक उल्टो, PM 2.5 जस्ता एकदमै मसिनो धुलोका कण अनि नाइट्रोजन अक्साइड जस्ता हानिकारक प्रदूषक फाल्ने मुख्य स्रोत हुन्।
जसले स्वास्थ्यमा सिधै असर गर्यो।
एकदम। यी कणहरूले दम, ब्रोन्काइटिस, मुटु रोग जस्ता गम्भीर स्वास्थ्य समस्या ल्याउँछन्। काठमाडौँ उपत्यका जस्तो ठाउँमा त यो जनस्वास्थ्यको ठूलो चिन्ताको विषय हो।
भनेपछि त वातावरण र स्वास्थ्यको लागि त इभी नै उत्तम भयो त, होइन?
गाडी चल्दा निस्कने प्रत्यक्ष धुवाको हिसाबले त हो। तर यदि हामीले अलि फराकिलो दृष्टिकोणले हेर्यौं भने, मतलब गाडी बन्नेदेखि नचल्ने हुँदासम्मको पूरा जीवनचक्रलाई हेर्यौं भने तस्विर अलि जटिल छ।
ए, कसरी?
इलेक्ट्रिक गाडी आफैले धुवाँ नफाले पनि त्यसलाई चार्ज गर्न चाहिने बिजुली कसरी उत्पादन भइरहेको छ भन्ने कुराले फरक पार्छ।
ए, हाम्रोमा त धेरैजसो बिजुली पानीबाटै हो नि, जलविद्युत। त्यो त सफा नै मानिन्छ नि।
हो, नेपालको लागि यो एउटा महत्त्वपूर्ण फाइदाको पक्ष हो। हाम्रो बिजुलीको मुख्य स्रोत जलविद्युत हो, जुन कोइला वा ग्यास बालेर बिजुली निकाल्नुभन्दा तुलनात्मक रूपमा धेरै नै सफा र नवीकरणीय ऊर्जा हो। त्यसैले नेपालमा चल्ने इभीहरूको त्यो will to will उत्सर्जन, म्हणजे ऊर्जा स्रोतदेखि पाङ्रासम्मको, अरू देशको भन्दा कम हुन्छ।
तर?
तर जलविद्युत आयोजना बनाउँदा पनि त वातावरणमा केही असर त पर्छ नि, जस्तै जमिन, वनस्पतिमा असर, अनि बिजुली लाइनबाट ल्याउँदा चुहावट पनि हुन्छ।
ए।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा इभीको ब्याट्री बनाउने प्रक्रिया हो। त्यसको लागि चाहिने लिथियम, कोबाल्ट जस्ता खनिज निकाल्दा पनि त वातावरणीय र सामाजिक समस्याहरू छन्।
हो र?
अनि प्रयोग गरिसकेपछि यी पुराना ब्याट्रीहरूलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न झनै ठूलो हुँदैछ।
ओहो, भनेपछि डिजलको प्रत्यक्ष धुवाँ खराब, इभीको ब्याट्री बनाउने र फाल्ने कुरा चुनौतीपूर्ण। समग्रमा हेर्दा चाहिँ हाम्रो जस्तो देशमा कुन चाहिँ कम हानिकारक होला त?
धेरैजसो अध्ययनले के देखाउँछ भने पुरै जीवनचक्रलाई हेर्दा पनि विशेष गरी जलविद्युत जस्तो सफा ऊर्जाबाट चल्ने इभीले डिजल गाडीको भन्दा कम कार्बन उत्सर्जन गर्छ। नेपालको सन्दर्भमा जहाँ हामीसँग जलविद्युतको यत्रो सम्भावना छ, इभीले देशको कार्बन उत्सर्जन घटाउन र त्यो विदेशबाट तेल किन्नुपर्ने पैसा बचाउन मद्दत गर्न सक्छ। तर स्थानीय वायु प्रदूषण र तत्कालको स्वास्थ्यको हिसाबले हेर्दा डिजल गाडीको धुवाँ एकदमै हानिकारक छ।
हो।
त्यसैले सहरभित्रको हावा सफा राख्न इभी महत्त्वपूर्ण छ, तर त्यो ब्याट्रीको मुद्दालाई पनि बिर्सन चाहिँ भएन।
यी सबै प्राविधिक र वातावरणीय कुराहरू भए, तर नेपालका आफ्नै खालका विशेष चुनौतीहरू पनि त छन् नि। यहाँनिर कुरा अलि गम्भीर बन्छ जस्तो छ।
हो त।
जस्तो हामीले अघि पनि कुरा गर्यौं, त्यो बिजुली आपूर्तिको अनिश्चितता, त्यो लोड सेडिङको अनुभवले धेरैलाई इभी किन्न अझै डर लाग्छ होला। अहिले पनि बेला बेला बत्ती जान्छ, अनि कसरी ढुक्क भएर चार्ज गर्ने?
यो सायद नेपालमा इभी फैलाउनको लागि सबैभन्दा ठूलो व्यावहारिक बाधा हो। भरपर्दो र राम्रो गुणस्तरको बिजुली नभइकन उपभोक्ताको विश्वास जित्न गाह्रो हुन्छ।
हो नि।
राति चार्जमा राखेको गाडी बिहान जरुरी पर्दा चार्ज नै नभएको वा कतै लामो बाटो जाँदा चार्ज गर्न खोज्दा बत्ती नभएको वा भोल्टेज नपुगेको समस्या आयो भने त इभी चलाउनै गाह्रो हुन्छ।
हो त।
बिजुलीको ग्रिड नै बलियो बनाउनु पर्यो, वितरण प्रणाली सुधार्नु पर्यो। यो नभई इभीको व्यापक प्रयोग सोच्न गाह्रो छ।
अनि अर्को ठूलो समस्या चार्जिङ स्टेसनहरू। काठमाडौँमा त अलिअलि देखिन थालेका छन्।
केही ठाउँमा।
तर राजमार्गहरूमा, अरू सहरहरूमा कस्तो छ अवस्था?
सबैको घरमा पार्किङ अनि चार्ज गर्ने ठाउँ पनि त हुँदैन, झन भाडामा बस्नेहरूलाई त झनै गाह्रो।
हो।
यस्तो बेलामा सार्वजनिक चार्जिङ स्टेसन कत्तिको सजिलै पाइन्छ त?
चार्जिङ पूर्वाधारको कमी अर्को मुख्य चुनौती हो। घरमा चार्ज गर्न नमिल्नेहरूको लागि त पब्लिक चार्जिङ स्टेसन नभई हुँदैन। त्यस्तै लामो यात्रा गर्ने हो भने हाइवेहरूमा निश्चित दूरीमा छिटो चार्ज हुने डीसी फास्ट चार्जिङ स्टेसनहरू चाहिन्छ।
जुन अहिले छैन खासै। अहिले यो नेटवर्क एकदमै सुरुको चरणमा छ। यसको विकास गर्न सरकार र निजी क्षेत्र दुवैले ठूलो लगानी गर्नुपर्छ। स्पष्ट नीति चाहिन्छ, योजना बनाएर काम गर्नुपर्छ। कहाँ बनाउने, कति क्षमताको, पैसा कति लिने, यी सबै कुरामा धेरै काम गर्न बाँकी छ।
अनि काठमाडौँको त्यो कहाली लाग्दो ट्राफिक जाम।
त्यो त छँदैछ।
गाडी इलेक्ट्रिक होस् वा डिजल, घन्टौं जाममा बस्नु पर्दाको दिकदारी त उस्तै होला, तर त्यो जाममा डिजेल गाडीले लगातार फाल्ने धुवाँले वरिपरिको वातावरण र भित्र बस्ने मान्छेको स्वास्थ्यमा कति असर गर्छ होला?
ट्राफिक जाम त आफैमा छुट्टै समस्या भयो, त्यसलाई गाडीको प्रकारले मात्र समाधान गर्दैन। तर जामको बेलामा डिजल गाडीहरूले खास गरी बिस्तारै गुड्दा वा रोकिएर स्टार्ट गर्दा एकदमै धेरै हानिकारक धुवाँ फाल्छन्।
हो।
यसले जाममा फसेका अरू यात्री, पैदल हिँड्ने मान्छे, नजिकै घर हुनेहरूको स्वास्थ्यमा सिधै नराम्रो असर पार्छ। घना सहरहरूमा यो साँच्चै ठूलो चिन्ताको विषय हो। के प्रश्न?
के हामीसँग यी पूर्वाधारका समस्याहरूलाई समाधान गर्ने योजना र क्षमता छ त?
हो, यो एकदमै जायज प्रश्न हो। एकातिर भरपर्दो बिजुली ग्रिड र देशभरि चार्जिङ नेटवर्क बनाउन ठूलो लगानी चाहिन्छ, समय लाग्छ, राजनीतिक इच्छा शक्ति पनि चाहिन्छ। अर्कोतिर डिजेल गाडीहरूले वातावरण र स्वास्थ्यलाई बिगारे पनि अहिले जताततै भएको पेट्रोल पम्पबाट सजिलै तेल हालेर चलाउन सकिन्छ।
हो।
त्यसैले यो तत्कालको सुविधा र दीर्घकालीन दिगोपन बीच कसरी सन्तुलन मिलाउने भन्ने एउटा कठिन निर्णय पनि हो।
लामो छलफल भयो। त्यसो भए यति धेरै कुरा केलाइसकेपछि यसलाई सारमा भन्नुपर्दा इलेक्ट्रिक र डिजेल गाडीका मुख्य राम्रा र नराम्रा पक्ष के के रहेछन् त, छोटकरीमा?
जसले सहरको हावा सफा राख्न मद्दत गर्छ र एकदमै शान्त, कम्पन नहुने चिल्लो ड्राइभिङ अनुभव।
ठिक छ। अनि नराम्रो पक्ष नि?
कमजोरीहरूमा चाहिँ सुरुमा किन्दा अलि महँगो पर्नु, सीमित रेन्ज र चार्ज गर्न लाग्ने समय, फास्ट चार्जर छैन भने त झन्, देशभरि चार्जिङ स्टेसनहरूको कमी र सबैभन्दा महत्त्वपूर्ण त्यो बिजुली आपूर्तिको अनिश्चितता।
ए ल, अनि डिजेल गाडीको नि फाइदा के त?
डिजेल गाडीका फाइदाहरूमा चाहिँ यो वर्षौंदेखि चलेको प्रमाणित र भरपर्दो प्रविधि हो। देशभरि यसको मर्मत गर्ने ठाउँ र पार्ट्स सजिलै पाइन्छ। एकपटक तेल हालेपछि लामो दूरी जान सकिन्छ, रेन्ज राम्रो हुन्छ, तेल हाल्न एकदमै कम समय लाग्छ।
हो।
अनि विशेष गरी उकालो वा कच्ची बाटोमा यसलाई शक्तिशाली मानिन्छ।
ठिक छ। अनि बेफाइदा?
बेफाइदाहरू पनि गम्भीर छन्। त्यो लगातार बढिरहेको र अस्थिर डिजलको मूल्यले गर्दा चलाउने खर्च बढी हुनु, हानिकारक वायु प्रदूषण जसले मान्छेको स्वास्थ्यमा नराम्रो असर पार्छ, इन्जिनको आवाज र कम्पन, अनि देशले विदेशबाट तेल किन्नु पर्दा अर्थतन्त्रमा पर्ने ठूलो भार।
ए।
त्यसैले निष्कर्ष के हो भने कुन गाडी राम्रो भन्ने प्रश्नको कुनै एउटै सिधा जवाफ छैन के।
छैन।
यो त मान्छेको आफ्नो परिस्थिति र आवश्यकतामा भर पर्छ। जस्तै तपाईँ दिनमा कति किलोमिटर चलाउनुहुन्छ, प्राय सहरभित्रै कि लामो यात्रा पनि गर्नुहुन्छ, तपाईँ बस्ने ठाउँमा बिजुली कतिको नियमित आउँछ, चार्ज गर्ने सुविधा कस्तो छ, के तपाईँ सुरुमा अलि बढी पैसा तिरेर पछि खर्च बचाउन चाहनुहुन्छ कि अहिले सजिलो हुने र जताततै मर्मत हुने कुरालाई प्राथमिकता दिनुहुन्छ?
हो, यी प्रश्नहरूको जवाफले फरक पार्ने भयो।
हो, यी प्रश्नहरूको जवाफले नै तपाईंको लागि कुन ठिक हो भन्ने निर्धारण गर्छ। अनि यो पनि याद राख्नुपर्छ कि प्रविधि, खास गरी ब्याट्री र पूर्वाधार दुवै एकदमै छिटो परिवर्तन भइरहेका छन्। त्यसैले आजको तुलना भोलि फरक हुन सक्छ।
निश्चय पनि। आज हामीले इलेक्ट्रिक र डिजेल गाडीका विभिन्न पक्षहरू, लागत, प्रदर्शन, मर्मत, वातावरणीय असर र विशेष गरी नेपालले सामना गरिरहेका चुनौतीहरूबारे गहिरो गरी छलफल गर्यौं। दुवै विकल्पका आआफ्नै फाइदा र सीमाहरू रहेछन् भन्ने कुरा स्पष्ट भयो।
हो। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाउँ न त।
भन्नुहोस् न।
एकातिर नेपाल त्यो विदेशबाट ल्याउने डिजेल र पेट्रोलमा एकदमै निर्भर छ, जसले हाम्रो व्यापार घाटा र अर्थतन्त्रमा ठूलो दबाव पारेको छ।
हो त।
अर्कोतिर हामीसँग यति धेरै जलविद्युतको सम्भावना छ, जसलाई हामी सेतो सुन पनि भन्छौँ। यो पृष्ठभूमिमा आज हामीले छलफल गरेका सबै कुरा, जस्तै बिजुलीको आपूर्ति भरपर्दो बनाउने चुनौती, चार्जिङ स्टेसनको नेटवर्क बनाउने आवश्यकता, ब्याट्रीको उत्पादन र व्यवस्थापनको कुरा, डिजलको धुवाँले स्वास्थ्यमा पारेको असर, यी सबैलाई सन्तुलनमा राखेर देशलाई साँच्चीकै दिगो, सफा र आर्थिक रूपले पनि फाइदा हुने यातायात प्रणालीतर्फ लैजान कस्तो किसिमको स्पष्ट, दूरदर्शी र साँच्चै लागू गर्न सकिने राष्ट्रिय रणनीति चाहिने होला?
हो।
यसमा पक्कै पनि गहिरो सोच विचार गर्न जरुरी छ।